अहिले देख्नुहुन्छ, मैले केही झलकहरू देखाउँछु म यहाँ। त्यस्तै अब विभिन्न यो रोगहरूका प्लास, सिप फ्लाइका कुरा, ब्राउन प्लान्ट होपर यो किराहरूका कुरा, अमेरिकन फौजी किराको कुरो, मकैमा लाग्ने ब्ल्याक ढाँसे रोगको कुरो, गहुँमा सुक्खा सर्ने जातको विकासको कुरो, चिनो काम्रो जस्तो बालीहरूलाई संरक्षणको कुरो, छोटो समयमा पाक्ने यो तेलहन बालीहरूको कुराहरू छ। त्यस्तै यो स्रोत संरक्षणका कुराहरू छन्। बिउ उपलब्ध भए त सहज उपलब्ध हुनु पर्यो भन्ने कुरा छ किसानहरूलाई है। अब यी कुराहरू अब कम खर्चमा विधि प्रविधिहरू महँगो भयो भन्ने कुराहरू आएको छ। त्यस्तै तेल बालीहरूमा पनि तपाईँको के भन्दाखेरि कम खर्चमा हुने, आकाशे भरमा हुने जातका बालीहरू हुनु पर्यो भन्ने किसिमका कुराहरू छन्। त्यस्तै अब लमैले बालीमा पनि थुप्रै कुराहरू छन्, तर यी सबै जस्तै अब यो चियाको जातीय विकासको कुरो छ। यसमा चाहिँ अब अहिले भर्खर भर्खरै हाम्रो चाहिँ अब 2-4 वर्ष भएको नाताले यसमा कामहरू चाहिँ भइरहेको छ।
हुन्छ, हाल्नु।
त्यस्तै यो रेड स्पाइडर माइटको कुरा छ, अदुवा र अलैँची गाँठो कुहिनेको कुराहरू छ, उखुमा फलासे बोररको कुरा छ, अलैँचीमा अन्य यो किराहरूको समस्या छ।